भित्र पर्ने मान्छे हुँ म पनि। 17 वर्षको उमेरमा सुगर, 22 वर्षको उमेरमा साउदी अरब प्रवेश, 26 वर्ष यानि कि 25, 26, 27 वर्षको समय भनेको सबैभन्दा महाकालको समय थियो मेरो लागि जीवनको। तर आज सबै खुसीहरू म माथि बर्सियो मात्रै डिएक्सनले, मात्रै डिएक्सनले। स्वास्थ्य 100% सही छ, सम्पन्नता त्यो पनि अघि हाम्रो लिडर साथीले भन्नुभएको थियो नि, मजाले ठेलिसहित डिएक्सनभित्रबाटै। यसभित्र कसरी गर्ने, स्वास्थ्य बनाउनको लागि प्रोडक्ट सेवन गर्ने अनि सम्पन्नको बन्नको लागि सिस्टममा आफ्नो नाम लेख्ने। यसमा कुनै तपाईँलाई एउटा फोटो माग्दैन कम्पनीले, तपाईँलाई एजुकेसन सोध्दैन, तपाईँलाई गर्नै पर्छ 100% कम्पनीको कुनै पनि व्यक्तिहरूले भन्दैन। सिर्फ तपाईँलाई सिस्टममा राख्ने व्यक्तिले तपाईँको लागि भन्छ। हजार ठाउँमा जानुहुन्छ, हजार किसिमको मान्छेसँग भेट हुन्छ, हजार थरीको कुरा गर्नुहुन्छ, सुन्नुहुन्छ। जीवन आफ्नो हो, कसरी जिउनुहुन्छ, कसरी जिउनुहुन्छ। अहिले यहाँ कसैलाई पनि मैले सोधेँ, प्रवासमा कति वर्ष हुनुहुन्छ, प्रवास आउने र जाने क्रम कति वर्ष चलिराखेको छ, अनि तपाईँ कस्तो प्रवासी हो, अर्थ धेरै कमले मात्रै दिनुहुन्छ, एन्सर धेरै कमले मात्रै दिनुहुन्छ, धेरै कमले। डिएक्सन सिस्टमलाई सफल बनाउन असफलताको बाटोमा हिँड्नै पर्छ। अर्थात् कुनै पनि क्षेत्रमा तपाईँलाई सफलता चाहिन्छ, तपाईँले असफलताको बाटोलाई पार गर्नुपर्छ। हरेक चुनौतीहरू तपाईँलाई आइपर्छन्, चाहे सङ्गीतमा होस्, चाहे गायनमा होस्, चाहे कलाकारितामा होस्, कुनै पनि क्षेत्रलाई तपाईँले अपनाउनुहुन्छ, तर सङ्घर्ष तपाईँले गर्नै पर्छ। सेम डिएक्सनमा पनि छ। यसभित्र फरक यति मात्रै छ, कुनै क्षेत्रलाई अपनाउनुहोस्, तर डिएक्सनमा सफल हुनलाई जुनसुकै क्षेत्र अपनाउनुहोस्, तपाईँले सिर्फ साबुन, पेस्ट र कफी प्रयोग गर्नुहोस्। कुनै क्षेत्रमा जाँदाखेरि रोकिन्छ सर? बिना साबुनले धोएर कुनै पनि ठाउँमा गएर कुनै पनि कार्यक्रम गर्न सकिन्छ? यति सजिलो छ डिएक्सन कम्पनीमा सफल हुनको लागि, यति सजिलो ठाउँ छ। हरेक समय तपाईँ बच्चाको साथमा जानुहुन्छ, बच्चालाई खुसी बनाउन चाहनुहुन्छ। डिएक्सन कम्पनीले के बनाएको छ? बच्चाले के खाएको मन पराउँछ, के दिएको मन पराउँछ? चक्लेट हो। अब जिमिन किन बनायो त? जिमिन किन बनायो त? तपाईँले बच्चालाई खुसी बनाउनलाई। आज हरेक टेक्नोलोजीको समय छ, हरेक टेक्नोलोजीबाट स्वास्थ्यमा पनि त्यति नै धेरै खतरनाक छ। परिवारमा विभिन्न समस्या छ, दिदीबहिनीमा, हरेक मान्छेमा, आफ्नो हरेक ठाउँमा सबै कुरा खुलेर गर्न सकिँदैन। त्यस्तो मान्छेको लागि दिदी बहिनी हुनुहुन्छ, आमा हुनुहुन्छ, भान्जा भान्जी हुनुहुन्छ, छिमेकी अर्थात् आफ्नो साथीको श्रीमती हुनुहुन्छ, हरेक समस्यामा छ। त्यस्तो मान्छेको लागि के बनायो त? मोरन्जी जुस, मोरन्जी जुस। अनि कसैलाई प्रेसरको समस्या छ, कसैलाई ब्लड सुगरको समस्या छ, कसैलाई घुँडाको समस्या छ, जोइन्ट पेनको समस्या छ, एलर्जीको समस्या छ, त्यस्तो मान्छेलाई के बनायो त? कोडिपाइन जुस प्लस मसरुम पाउडर। यो कुनै दबाई होइन, तर स्वास्थ्यमा चाहिने, शरीरमा चाहिने हजारौं तत्त्वहरू यो सबै प्रोडक्टमा अर्ग्यानिक हिसाबले पाउँछ, मात्रै यसो फरक छ। हामी बडो बलियो हुनको लागि खाना खान्छौँ या भोक मेटाउनको लागि खाना खान्छौँ या परिवारको साथमा बाँच्नको लागि खाना खान्छौँ।
बुझ्ने कुरा त यहाँ मात्रै पर्छ। अगर भोक मेटाउनको लागि खाना खान्थ्यौँ भने 5000 किलोमिटरको समुद्र तरेर यहाँ आएर खानु पर्दैन थियो होला हामीलाई। सायद बिहान र बेलुका आफ्नै घरमा बसेर परिवारसँग बसेर पनि खाइन्थ्यो होला। तर परिवारको साथमा बसेर खाइरहने अवस्था बनेन। तर 5000 किलोमिटर टाढा सिर्फ केले बनाइदियो? पैसोले। पैसो कुनै पनि एउटा मेसिनमा छापिएको देख्नुहुन्छ पैसो, तर पहिला तपाईँको मस्तिष्कभित्र पैसो छापियो नि त, तब पो 5000 किलोमिटर टाढा पुग्नुहुन्छ त त्यो मेसिनबाट छापिएको पैसा समाउनको लागि। सायद म अलिक गलत भन्दैछु कि तातो ठाउँ 40 डिग्री नेपालमा त कतिपय हामी कोही भोजपुरको, कोही सोलुखुम्बुको, कोही रोल्पाको, कोही रुकुमको, कोही काप्लेजुङको छौँ नि हामी, होइन? सायद 30 डिग्री पनि पुग्दैन त्यहाँको तापक्रम, तर हामी यहाँ 58 डिग्रीमा पुग्छौँ, 58 डिग्रीमा पुग्छौँ। कारण केले? पैसोले, पैसोले। अनि भन्छौँ हाम्रो समाज, हाम्रो देश, हाम्रो समाज हामीले सोचेको जस्तो वातावरण कसैले बनाइदिएन, कसैले बनाइदिएन। तर हामी चाहिँ यहाँ अर्कैले सोचेको सोचलाई पुरा गर्छौँ, अर्कैले देखेको सपनालाई पुरा गरिदिइराख्छौँ। अनि हामीले सोचेको सोचमा त अहिलेसम्म सोचेकै छैनौँ, कुनै सपनाहरू देखेकै छैनौँ, देखेकै छैनौँ। कसैले देखायो भने त्यहाँ त महँगो कुरा हुँदो रहेछ, ठुलो कुरा हुँदो रहेछ, ठुलो कुरा हुँदो रहेछ, महँगो कुरा हुँदो रहेछ, महँगो सामान रहेछ, त्यो किन्नु पर्दो रहेछ। अनि त्यस पश्चात हरेक मान्छेलाई बताउनु पर्दो रहेछ आफू सफल हुनको लागि, अर्थात् पैसा कमाउनको लागि कुनै पनि मान्छेलाई खुट्टामा पनि समाउनु पर्दो रहेछ। यो सोच एक कुनै गलत व्यक्तिले बताइदिन्छ अनि त्यसको पछाडि लाग्छ। हो हो। अब हामी डिएक्सएन सिस्टमबाट सफल हुनलाई सजिलो सूत्र के छ त? यो हामी कहिल्यै पनि सोध्दैनौँ कुनै पनि लिडरलाई। कमै लिडरहरूले बताउनुहुन्छ, त्यो पनि सही। यसभित्र म देख्छु आज 6 वर्षको समयभित्र मैले त्यति धेरै मान्छेहरूलाई करकाप पनि गरिनँ र म कहिल्यै करकाप पनि गर्दिनँ। एक आनन्दको मान्छे बनेको छु। म हरेकलाई यो बताइदिन्छु, जीवनको अन्तिम क्षणमा फेरि मर्न मन लाग्दैन। पैसा जति भए पनि त्यहाँ एउटा बाढी आउँछ, त्यहाँ तर्न पनि सकिँदैन। पैसाको पुल बनाउनुहोस्, त्यहाँबाट तर्न पनि सकिँदैन। त्यो चिज भोगाइभित्र पर्छ। हरेक कसैको सुन्दरता पनि हुन्छ, कसैको आँखी भुइँ मिलेको हुन्छ, कसैको दाँतको पङ्क्ति पनि मिलेको हुन्छ, कसैको नाक पनि मिलेको हुन्छ। अनि त्यो नाकको अनुहार सबैको लागि मिल्दोजुल्दो छाला पनि बन्छ। तर कुनै एक दिन जब स्वास्थ्यमा समस्या सुरुवात हुन्छ नि, यी सबै बिदा भएर जान्छ, यी सबै बिदा भएर जान्छ। फेरि पनि सास भन्ने चाहिँ जाँदैन, फेरि पनि सास चाहिँ जाँदैन। अनि सास नगएपछि तपाईँ कुनै काम गर्न त सक्नुहुन्न, तर परिवारलाई मैले बाँच्नुपर्छ, मैले 1000, 10,000, 15,000 रुपियाँ अनि बाहिर पठाउनुपर्छ, यो आश पनि तपाईँको मर्दैन। तर तपाईँ एक दिन कुनै पनि समय, कुनै पनि समय, कुनै पनि बहाना सकिन्छ, सकिन्छ। त्यो ठाउँबाट बस्नको लागि अनि हामीसँग छोटो समय छ नि, कुनै पनि एउटा क्यालकुलेसन छ, एसिया, गल्फ, युरोप कन्ट्रीको मान्छेहरूको बाँच्ने अवधि क्यालकुलेसन छ नि। त्यो क्यालकुलेसनमा हाम्रो सबैभन्दा थोरै पर्छ, सबैभन्दा थोरै पर्छ। बिचमा हाम्रो बुवा हजुरबुवाहरू 120 वर्ष बाँचेको पनि हुनुहुन्छ नि त। हामी उदाहरण चाहिँ उहाँहरूलाई दिन्छौँ।
गल्ती कसले आफू गर्ने, गल्ती आफू गर्ने अनि उदाहरण उहाँहरूलाई दिने। अनि जिउन एकदम ढिला सुरुवात गर्छौँ, जिउन एकदम ढिला सुरुवात गर्छौँ अनि भन्छौँ हामीसँग समय नै छैन। सफल भएर पनि हामीले आय स्रोतको माध्यमलाई राम्रो सदुपयोग गर्नै पाउँदैनौँ। 45 वर्ष 48 वर्षको समयमा आएर डिएक्सन जोइन गर्नुहुन्छ अनि 55 वर्षको उमेरमा सफलता प्राप्त गर्नुहुन्छ, 60 वर्षको उमेरमा कब्रिस्तानमा पुग्नुहुन्छ। सदुपयोग कसले गर्यो? कसले गर्यो? आज हरेक मान्छे 20 वर्ष प्रवासमा बसेर पैसै कमाएको छ, पैसै पठाइराखेको छ। त्यो पैसा चाहिँ कसले सदुपयोग गरिराखेको छ? तपाईँ आफूले या अरू कसैले? आफैले गर्दै हुनुहुन्छ या अरू कसैले? सोच्नुहोस्, सोच्नुहोस्, आफ्नो लागि भनेर कमाउनु भयो या अरू कसैको लागि? अगर आफ्नो लागि कमाउनुहुन्छ,
राष्ट्रिय स्तरका साथ।
आफ्नो लागि कमाउनुहुन्छ भने कागजको केही पनि नकमाउनुहोस्,
मेरो आउँछ नि। हिमालय रेडियोले लिँदैछ,
कागजबाट बनेको चिज केही पनि नकमाउनुहोस्।
मैले नै लिन्छु।
तपाईँलाई सधैँको लागि त्यो व्यक्तिहरूले सम्झिने कुरा सब कमाउनुहोस्, ती व्यक्तिहरूले सम्झिने कुरा कमाउनुहोस्। जीवन परिवर्तन गर्न कुनै गाह्रो छैन। कुर्सी अगाडि छ, थोरै अगाडि बढौँ। म एउटा सानो इक्जाम्पल देखाउँछु हजुरहरूलाई, अगाडि बढौँ त। अनि एकपटक सबैजना स्टेजबाट आफ्नो आफ्नो स्थानबाट सिधा उभिदिनुहोस् त। म सजिलो एउटा बताउँछु कुरा तपाईँहरूलाई। हामी सिधा उभियौँ। अब मलाई माइकले थोरै अप्ठ्यारो हुन्छ, मैले जसो गर्छु सायद माइक छर्न पनि सक्छ, होइन? अब हामी हात बाँधौँ त सबैजनाले। अब आफ्नो हात कुन चाहिँ माथि छ विचार गर्नुहोस्। हात माथि छ, त्यो हातलाई बिस्तारै घुमाएर मुनि बनाउनुहोस् अनि जुन हात माथि थियो तपाईँको त्यसलाई माथि बनाउनुहोस् त। गर्नुभयो? कस्तो भयो? अप्ठ्यारो भयो? धेरै धेरै अप्ठ्यारो भयो। जीवनमा आजसम्म असफलतामा तपाईँले बिताइराख्नु भएको छ, आजसम्म असफलताको ठाउँमा उभिनु भएको छ। तपाईँ सफल हुँदाखेरिको क्षण यति नै फरक हुन्छ, योभन्दा अर्थ कुनै फरक हुँदैन, यति नै फरक। हात माथि थियो, तल लाँदा कति डिफरेन्स पाउनुभयो, कुन फिल भयो? अब हजुरहरू बस्न सक्नुहुन्छ। मात्रै असफल जीवन जिउँदा 40 वर्षसम्म धेरै समस्याहरू पर्छन्, धेरै भोगाईहरू अप्ठ्यारो हुन्छन् तपाईँलाई। तर सफल जीवन जिउन चाहनुहुन्छ भने परिवर्तन गर्दा मात्रै यति फिल हुन्छ। गाह्रो कुरा रहेछ। कुनै पनि क्षेत्रमा होस्, सङ्घर्ष त तपाईँ आफूले गर्नै पर्छ, सङ्घर्ष त तपाईँ आफूले गर्नै पर्छ। तर तपाईँले गरेको सङ्घर्षको हिस्सा तपाईँको आउने जेनेरेसनले पनि पाओस्। तपाईँले गरेको सङ्घर्षको एक हिस्सा तपाईँ बसेको समाजलाई पनि बनोस्। तपाईँले गरेको सङ्घर्षको एक हिस्सा तपाईँ जन्मिएको एउटा देशको नामलाई, नेसनालिटी दिने देशको नामलाई पनि थोरै परोस्। तर आजसम्म 20औं वर्ष प्रवासमा बितिसके, त्यस्ता क्षेत्र पायौँ त? पायौँ त? यस्ता चिजहरू बताइदिने मान्छेहरू पनि पायौँ त? तर हामीलाई संसारभरिको मानवलाई एक जग्गामा बाँध्ने सिस्टम चाहिँ पायौँ, जसमा लगानी, पैसा लगानी देख्नु भएको छ, जुन भित्र पर्छ मात्रै डिएक्सन, मात्रै डिएक्सन। यहाँ जिरो लगानी, जिरोबाट सुरुवात, हिरोको रोल थप्ने। तपाईँ मात्रै होइन, तपाईँको हरेक परिवारको हरेक सदस्य तपाईँको चोला उठिसके पश्चात पनि हिरो। तर हामी 20 वर्ष अर्काको नोकर घर फर्किँदा जिरो भएर जान्छौँ। हो, यहाँभित्र केही दोस्रो काम र दोस्रो कुरा गर्नु पर्दैन। मैले आयोजक साथीहरूलाई भनेको थिएँ कि मसँग मार्कर छ, तर कहाँ लेखौँ अब सर, तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ, भित्र बोर्ड छ, बाहिर निकालिदिनुहोस्। कसरी जिरो लगानी रहेछ म यो तपाईँहरूलाई क्लियर गर्छु। अनि 20औं वर्ष बस्दाखेरि हाम्रो एकाउन्टमा कति पैसा जम्मा गर्नु भएको छ त्यो पनि तपाईँसँग हिसाब गर्छु। म म्याथमा बचपनमै फेल भएको मान्छे, मात्रै पानी परेको दिन साउनको महिनामा स्कुल गएको थिएँ, जहाँ टिचर नै आएन, मैले के पढ्नु, जहाँ टिचर पढ्नको लागि भनेर त सोच्दै सोचिनँ। म मात्रै साउनको महिनामा मेरो खेतबाट फर्किँदाखेरि स्कुलको बाटो पर्थ्यो, जहाँ म प्रवेश गरेको थिएँ। धेर वर्षा भइरहेको थियो, पानी परिरहेको थियो, तर टिचर नै आएन। म त्यस्तो मान्छे। तपाईँसँग त आज क्यापेसिटी त मभन्दा त लाख गुणा बढी छ। त्यो लाख गुणा क्यापेसिटीलाई सिर्फ सिस्टममा कैद गर्नुहोस्, कैद गर्नुहोस्। सफल हुन मलाई जति समय लाग्यो तपाईँलाई त्यसको एक भाग नै काफी छ, त्यसको एक भाग नै काफी छ। यो क्षेत्रमा, अन्य क्षेत्रमा धेरै अरू कुरा होला, तर म सबै समय असम्भव छ म बताउन सक्दिनँ। कुनै नेक्स्ट टाइममा अरू क्षेत्रहरूको लागि पनि बताउँछु। डिएक्सनमा सफल हुनलाई सजिलो, डिएक्सनमा सफल हुनलाई सजिलो केही कुराहरू हामी के गर्छौँ, पेस्ट कहाँबाट किन्छौँ, पेस्ट कहाँबाट किन्छौँ र हामीले ध्यान दिनुपर्ने कुरा कहाँ दिँदैनौँ मात्रै म त्यो बताउँछु। तर मजाले लेख्न त आउँदैन नि फेरि। डाक्टर लिम्सोजीले सिस्टमै बनाएर मात्रै 1.5 लाख, 2.5 लाख, 3 लाखसम्म फ्यालिदिनुहुन्छ क्या बोनसमा। डिएक्सन सिस्टमले हो सर, 1.5 लाख, 50,000, लाख, 1.5 लाख डाक्टर लिमले बनाएको सिस्टमले लिन्छ हरेक महिनामा। तपाईँले पनि लिन सक्नुहुन्छ नि। तर म जति पैसा लिन्छु के कारणले लिँदैछु यो कुरा त तपाईँलाई मैले बताउँदैछु नि त। आज समय तपाईँसँग छ नि, 20 मिनट मैले 6 वर्ष मेहनत गरेर बनाएको अनुभव हो। 6 वर्ष मेहनत गरेर जुन समयमा आफ्नो भाषामा एउटा पेस्टको बारेमा बताइदिने मान्छे हुन्न थियो, कुनै अर्को दोस्रो देशको मान्छेको ल्याङ्ग्वेजबाट सुनेर त्यसको भाषा सिकेर अनि आफ्नो भाषामा कन्भर्ट गरेको। त्यो दिन कस्तो सङ्घर्ष थियो। आज यतिजना नेपालीहरू हुनुहुन्छ एउटा पेस्टको बारेमा बताउने, एउटा साबुनको बारेमा बताउने, यहाँबाट पुरै साउदी अरबदेखि लिएर अनलाइन सोसल मिडिया जति बेला हामी थियौँ, म त एक अनपढ मान्छे, सोसल मिडियालाई पनि युज गर्न जान्दैन थिएँ। अब सोच्नुहोस्, त्यस्तो बेलामा नि असफलको ठाउँमा पुगिएन, सफलकै ठाउँमा पुग्यो। तर फरक यति नै हो, असफल हुन्छु भनेर डराउनुहुन्छ र टाढै बस्नुहुन्छ। हामीले त्यहीँबाट त्यसैलाई मैदान भनेर टेकेर आएको मात्रै हो। तपाईँले पनि टेक्नुहोस्, अगाडि बढ्नुहोस्। जब असफलता सकिन्छ, सफलता त तपाईँलाई मिल्यो नि। चाहना के छ हामीलाई? सफल हुनु छ, तर असफलताको मैदानलाई पार नै गर्नुहुन्न, सफलता चाहेर पाउनुहुन्छ। कुनै ठाउँमा, कुनै हिस्ट्रीमा छ, कुनै इतिहासमा छ, सफलताको लागि के के गर्नुपर्छ, सफल हुनको लागि के के गर्नुपर्छ, कहाँ कहाँसम्म पुग्नुपर्छ, यो कुराहरू हामीहरू गर्नै चाहँदैनौँ। कुनै एक व्यक्तिले भनेर आइडिया दिएको कुरा पनि गर्नै चाहँदैनौँ, तर सिर्फ सफलता मात्रै चाहन्छौँ। कुनै यो चिज जस्तो है सफलता, सिधा जाने, टप्प टिप्ने, जति चाहिन्छ दिएर गइहाल्ने। संसारमा कहीँ छ? कहीँ छ? अगर त्यस्तो हुन्थ्यो भने हामी यो 5000 किलोमिटरको समुद्र पार गरेर 48 डिग्रीको घाममा 12 घन्टासम्म काम गर्थ्यौँ, गर्नु पर्थ्यो। धेरै गाह्रो छ नि। तर डिएक्सनमा सफल हुनलाई सजिलो पनि त्यति नै छ। सफल हुनलाई जस्ट हात माथि हात तल। प्र्याक्टिकल तपाईँहरूले गर्नुभयो नि अघि। फिलिङ जुन तपाईँको दिमागमा आउँछ नि, त्यो चेन्ज गर्दा जति आएको थियो, जीवन परिवर्तन हुँदा पनि त्यति नै हुन्छ। सङ्घर्ष त कुनै पनि क्षेत्र होस्, अनिवार्य सङ्घर्ष त गर्नै पर्छ। त्यस्तै सङ्घर्षको बाटोमा म डिएक्सनबाट लिएर जान्छु। एक व्यक्तिको एक महिनाको मात्रै तपाईँहरूले जति भन्नुहुन्छ म त्यति नै लेख्छु। एउटा पेस्ट नर्मली एक महिनाको लागि, डिएक्सनभन्दा बाहिर एक महिनाको लागि कति पैसा बोल्नुहोस् न। बेला यो हो क्या?
15,
नै नै नै, डिएक्सनको होइन, डिएक्सनको होइन।
15, 10। सस्तो चाहिँ छेमा हो।
अगर तपाईँले 6 रियलको पेस्ट लिएर आउनुभयो नि, म तपाईँलाई सिधा भनिदिन्छु, तपाईँको जुवाई पनि आउनुहुन्छ, तपाईँको अङ्कल पनि आउनुहुन्छ, तपाईँले मित लगाउनुपर्छ त्यो मित पनि आउनुहुन्छ, यही ठाउँमा आउनुहुन्छ। तपाईँसँग 4जना मान्छे हुनुहुन्छ, मात्र एकजनालाई मैले तोकेको छुइनँ है, हर कसैलाई, हर व्यक्तिलाई यस्तो मान्छेहरू आउनुहुन्छ जसमा त्यो 4जना व्यक्तिले भनिदिनुहुन्छ 6 रियलको नाथे पेस्ट युज गर्ने मान्छेको आफन्त कुन औकातको।
अनि गर्नु पर्यो।
बस्नु पर्यो, बस्नु पर्यो त्यो ठाउँबाट हामी आफै बस्नु पर्यो होइन।
के नाम नाम
अब छकोलाई नेक्स्ट क्वालिटीमा नि जानु पर्यो, साइजमा पनि जानु पर्यो।
नाम नाम।
अब आउँछ 6 रियलमा, बस्नु पर्यो नि त्यो ठाउँबाट, त्यो भनाइहरूबाट बस्नु पर्यो नि त। सवाल कसको छ त? आफ्नो छ। त्यो भिडमा बाध्य भएर लगाउनुहुन्छ नि प्राइस कति, साइज, यो सिस्टम छ। प्राइस पनि अनि क्वालिटी पनि सेम सिस्टम छ। Normal, third quality, normal, high quality. अधिकांश मान्छेहरू कुन चाहिँ युज गर्छ? अधिकांश मान्छेहरू कुन चाहिँ युज गर्छ? Third number quality, normal quality, high quality. Normal, normal, third colour, third जुन थर्ड कलर छ जसले चाँडो स्वास्थ्यमा खराब अनुभव गराउँछ, जसकारण एकपटक या दुई पटक प्रयोग गरेपछि उसले त्यो छोडिदिन्छ क्या, त्यो बानी हुन्छ। नर्मल प्राइस पनि नर्मलै छ त्यसमा, 10, 15 र 20। अब नर्मल क्वालिटी युज रोजिसकेपछि प्राइस चाहिँ कति लगाउनुहुन्छ सर? 15 नै हो। अब चाहिँ लेख्ने है त, 15। नेक्स्ट स्याम्पू, स्याम्पू क्वालिटी छ, एक महिनाको कुरा हो। नर्मल पनि छ, थर्ड क्लास पनि छ। फेरि टक्लो भएर चाहिँ 22 वर्षको उमेरमा पुरै कपाल निकालेर घर जान मन छैन, कतिले त बिहे पनि गरेको छैन म जस्तै। अब प्राइस अनि साइज त्यहाँ सुरुवात हुन्छ 15, 20 र 25। अब कुन चाहिँ रोज्नुहुन्छ सर? आदत नै नर्मलमा पर्यो, आदत नै नर्मलमा पर्यो, गयो स्याम्पू।
20मा गयो। अब त्यस्तै साबुन पनि पर्छ, साबुन पनि पर्छ, साइज, क्वालिटी अनि प्राइस। मेरो जस्तै सानो शरीर पर्यो अनि हाम्रो लाल सरको जस्तो ठुलो शरीर पर्यो भने फेरि एउटाले पुग्दैन, पुग्दैन एउटाले, दुईटा किन्नुपर्छ, जसमा 5 रियलको 3टा पनि आउँछ। तर 3 महिना युज गर्नुभयो भने लाउरे भैँसीको ढाडमा भर्खर आल बसाएर बाहिर निकाले जस्तो साउदी अरबको तातो घाममा तपाईँको पनि ढाडमा सुरुवात हुन्छ। त्यस पछाडि कति पैसा खर्च हुन्छ थाहै छैन। स्वास्थ्य त सोच्नु पर्यो, स्वास्थ्यलाई त सोच्नु पर्यो। हाम्रो आदत नै परेको छ नर्मलमा होइन, त्यहाँ 7 रियलदेखि सुरुवात हुन्छ, 10 र 15। कहाँ जानु पर्यो? एउटाले पुग्दैन, दुइटै लिनु पर्यो, 10मै जानु पर्यो, 10 रियल गयो होइन, दुईटा लिँदा अर्थात् 5 7 9 हुँदा अर्थात् 7 रुपियाँको मात्रै दुईटा गर्नुभयो भने 10ले त भ्याएन, 12 रियल हाल्नु पर्यो होइन। साबुन 12 लगाइदिएँ मैले, 10-10 गरेर 20 पनि लगाएन, किनभने साथीहरू नयाँ पनि हुनुहुन्छ, पुरानो पनि हुनुहुन्छ, समय एकतिर चिप्लिराखेको छ, अरू कुरा गरिराख्नलाई समय मिल्दैन। क्लियर गर्नुहोस् भन्दाखेरि त मेरो यहाँ समातेपछि त बोल्नै सक्दिनँ नि फेरि नर्मली रूपमा। त्यस्तै गरेर अब नेक्स्ट के छ त हामीसँग? नेपालमा छोरी मान्छेहरूले युज गर्नुहुन्छ फेयर लभली होइन, फेयर लभली। साउदी अरबमा प्रत्येक रुममा प्रत्येक व्यक्तिले गर्नुहुन्छ। तातो 58 डिग्रीको घाममा जाने, अर्थात् 48 डिग्रीको घाममा जाने, अनि सबै डढाएर आउने, अनि पुरै बेलुका भएपछि चाहिँ बेसनै बेसन लाउने, बिहान चाहिँ अनुहार चम्किलो बनाउनु पऱ्यो नि त, हो। त्यहाँ पनि साइज सेम हो, ठुलो सानो नर्मल, अनि प्राइस पनि सेम छ, प्राइस पनि सेम छ। त्यसमा 15, 20 र 25 नै हुन्छ। नर्मल क्वालिटी युज गर्दाखेरि कतिचोटि रोज्न बाध्य भयौँ हामी? भरे कुनै गुनासो हुनु भएन है, कुनै गुनासो हुनु भएन नि। 20 फेस वास भनेर लेख्छु यसलाई ल। ओह सरी, धेरै पढ्ने पनि धेरै गाह्रो यार, पढ्दै पढ्नु नपढ्नु झन् गाह्रो। फेस वास 20 पऱ्यो होइन त, 20। त्यस पश्चात हामीले के गर्छौँ त? चिया। चिया सबैभन्दा पहिला खराब के हुन्छ? बानी, आदत भन्छ नि हिन्दीमा, आदत। हिजो नेपालबाट कुनै बाहिर देश अर्थात् नेपालमा हुँदा चिसो पानी पिउने पनि आदत थिएन, तर हामी विदेश आयौँ, 6 महिना पछाडि चिसो पानी पिउन सुरुवात गऱ्यौँ। 6 महिना पछाडि 1 वर्ष बित्यो, अब पानी तातो पिउन सुरुवात भयो, आदतले पुर्यायो क्या। अनि तातो पानी भइसकेपछि कुनै अर्को देशको मान्छेले एउटा लिप्टन घोल्थ्यो, देख्यौँ, त्यसमा चिनी पनि मिलाएर देख्यौँ, हो। त्यस पछाडि हामीले आएर 2 वर्ष पछाडि मात्रै चिया खान सुरुवात गऱ्यौँ, तर 20 वर्ष चिप्लिसकेको छ आफ्नो, हो। अब यो चिया सजिलो छ, 4 जना साथमा बस्नुहुन्छ, हरेक दिन तपाईँले चिया पकाउँदा ग्यास त खाना बनाउने टाइमभन्दा अलग टाइममा खोल्नुहुन्छ नि, अब झगडा सुरुवात हुन्छ, घरभित्रै दाजुभाइको अंशमा झगडा हुन्छ। यहाँ।